आज हामीले शनिबार जन्मेका व्यक्तिहरूको भविष्यको बारेमा लिएर उपस्थित भएको छु। मैले शनिबार जन्मेका व्यक्तिहरू कस्ता हुनेका छन्, जन्मदेखि मृत्युसम्ममा, आमाको काखदेखि घाटसम्ममा, विशेष गरेर यिनीहरूको दुःख सुख, असफलता सफलता, राम्रो गुण नराम्रा गुणहरू, यिनीमा लाभ हानि, रोग ऋण, शत्रु, घर गाडी, जग्गा जमिन, उच्च शिक्षा, प्रेम जीवन, वैवाहिक जीवन, सन्तानको लागि धनसँग सम्बन्धित र देश विदेशका यात्राका लागि समग्रमा सम्पूर्ण जानकारीहरू मैले लिएर उपस्थित भएको छु। र शनिबार जन्मेका व्यक्तिहरू कस्ता हुन्छन्, यिनको भविष्य कस्तो हुने गर्छ, राम्रो नराम्रो गुणहरू कस्तो हुने गर्दछ, सम्पूर्ण जानकारीका साथमा म उपस्थित भएको छु। यहाँहरूले यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ र पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको पनि कामना गर्दछु। यहाँहरूका कुल पितृहरूले सदा तपाईँलाई रक्षा गरून्, कल्याण गरून्, जीवनमा आँटेको ताकेको पूर्ण गरून् भनेर भगवानसँग प्रार्थना गर्दै आज हामीले शनिबार जन्मेका व्यक्तिहरूको बारेमा चर्चा गर्नेछौँ। शनिबार जन्मेका व्यक्तिहरू ज्योतिष शास्त्र अनुसार शनिबार जन्मेका व्यक्तिहरू शनिदेवको कृपा विशेष हुने गर्छ। शनिदेव मकर राशि र कुम्भ राशिका मालिक पनि हुनुहुन्छ। शनि कर्मका दाता र न्यायका कारक ग्रह हुन्। जसले राम्रो कर्म गर्छ, जसले सकारात्मक कर्म गरेर अगाडि बढ्छ, शनिले त्यस्तालाई राजा बनाउँछन्। जसले नराम्रो काम गर्दै जान्छ, जसले लुट मार, धोका, झुट आदि गर्छ, यस्ता व्यक्तिलाई सजाय उनले दिने गर्छन्। किनकि शनिदेव न्यायका ग्रह हुन्, कर्मदाता ग्रह हुन्। कर्म गर्ने, सकारात्मक कर्म गर्ने व्यक्तिलाई रङ्कबाट राजा, रोडपतिबाट करोडपति बनाउने गर्दछन्। यदि शनिदेवलाई विशेष गरेर यदि नराम्रो कर्म गरेको छ भने उसले शनिको अन्तर्दशा, महादशा, सूक्ष्म दशा या तपाईँको प्रत्यक्ष दशा, साढे सतीको दशा, अढाइयाको दशामा ऊ जेल, कोर्ट कचहरी, मृत्युतुल्य कष्ट भोग्ने गर्दछ। र आज हामीले आउनुहोस् शनिबारै जन्मेका व्यक्तिहरूको बारेमा चर्चा गरौँ। शनिबार जन्मेका व्यक्तिहरू जीवनमा शनिदेव जस्तै विशेषता भएका हुने र निकै विशेष गरेर भाग्यमानी हुने बताइने गर्छ। र हुन त बारले व्यक्तिको भाग्यलाई निर्धारित गर्न त सक्दैन, तर भए पनि किनकि तपाईँको समय ग्रह अनुसार फरक हुन सक्छ, यसैले समग्रमा कुण्डलीको विशेषता आवश्यकता पर्दछ। तापनि मैले तपाईँलाई यो बार जन्मने व्यक्तिको सामान्य भविष्यको बारेमा केही महत्त्वपूर्ण कुराहरू बताउन जाँदैछु। हरेक दिन विभिन्न व्यक्तिले समस्याबाट छुटकारा पाउन शनिदेवलाई न्यायप्रेमी देवताको रूपमा मान्ने गर्दछन्। शनिदेव कर्मदाता ग्रह हुन्। शनिदेव रूपमा पिपलको रुख तथा अन्य ठाउँमा पूजा गर्ने चलन पनि छँदैछ। र शनिबार जन्मेका व्यक्तिहरू निकै भाग्यमानी हुने गर्छन्। यस्ता व्यक्तिहरू विभिन्न विशेषताहरू हुने गर्छन्, जस्तै शनिबार जन्मेका मानिसहरू अन्याय नसहन सक्ने, त्यस्तै यिनीहरू सत्यको कहिल्यै पनि साथ छोड्दैनन्। यिनीहरू निकै बुद्धिमान एवं गम्भीर हुन्छन् र विभिन्न जिम्मेवार स्वभावका हुन्छन्। त्यस्तै यिनीहरू कडापन सामान्य रूपमा प्रभावको भए तापनि ब्रान्डेड खालका लगाउने कपडाहरूदेखि जुत्तादेखि लिएर यिनीहरूको स्वभाव हुने गर्छ। यिनीहरू ग्याटेज ठुलो सोख हुन्छ। यिनीलाई हेपाहा प्रविधि मन पर्दैन। हरेक मान्छेको सम्मान गर्ने यिनको अर्को विशेषता हो शनिबार जन्मेका व्यक्तिहरू। यिनीहरू थोरै रिसालु कडा मिजाजका हुन्छन्। यिनीहरू बालकाल एकदमै कटपूर्णता बितेको हुन्छ। यिनले आफ्नो जीवन साथीको सुखमय बनाउँछन्। यिनीहरूलाई खास गरी 20, 25, 45 वर्षको उमेरमा केही अप्ठ्यारा परिस्थितिको सामना भोग गर्नुपर्ने हुन सक्छ। यिनले माया गरेका व्यक्तिको लागि सर्वस्व दिएर पनि तयार हुन्छन् र कडा बोल्ने र अन्यमा नसहन सक्ने यिनले जीवनमा अनेक कठिनाई भोग गर्दछन् र यिनले निडर भई आफ्नो अभिमान र परिवार समाज परिवृत्त गर्ने गर्दछन्। यिनीहरू थोरै रिसा जिद्दी भए पनि यिनको हृदय सफा नै हुने गर्छ। यी व्यक्तिलाई कसैले पनि दुख दिन चाहँदैन, तर यिनीहरूले पनि कसैलाई दुख दिन चाहँदैनन्। कसैबाट धोका पाएको खण्डमा यिनीहरू दुश्मनलाई व्यवहार गरे जस्तै व्यवहार गर्दछन्। धोकेबाजलाई यिनीहरू सास रहेसम्म असफल बनाउनका लागि पछि पर्दैनन् र त्यसै कारण यिनीहरू कहिल्यै पनि कहीँ आफ्नो सारा जीवन दुश्मनीमा बिताई पनि सक्छन्। र यसै गरी यिनलाई चाहिँ कोही व्यक्ति मन परेन भने जीवनभरि मन पर्दैन, कोही मन पर्यो भने जीवनभरि साथ दिन्छन्। यिनीहरू शौखिन जीवन रुचाउँछन्। यिनीहरू प्राय हाई क्लास वस्तुको प्रयोग गर्न मन पराउँछन्। यिनले अगर हेर्ने हो भने यिनले प्रयोग गर्ने सामग्री परिवारका अन्य सदस्यका तुलनामा निकै महँगा हुन्छन् र यिनीहरू परिश्रमी हुन्छन्। आफ्नो जिम्मेवारी यिनले कहिले पनि हेलचक्राइ गर्न छाड्दैनन्। यिनीहरू ढिलो सफल हुन्छन्, तर जब सफल हुन्छन् जो कहीँ पनि यिनको प्रयासको सराहना गर्दछन्। यिनीहरू पनि मङ्गलबार जन्मने मानिस जस्तै हार्डवर्क गर्न रुचाउने हुन्छन्। यिनीहरूको प्राय गरी भाग्य उदय विवाहपछि हुने गर्छ र चाप्लुसी गर्न जान्दैनन्, चाप्लुसी गरेको मन पराउँदैनन्। कहिलेकाहीँ यिनीहरू आफ्नो प्रशंसा आफै गर्न थाल्छन् र समस्यामा परेको पनि धेरै देखिने गर्दछ शनिबार जन्मेका व्यक्तिहरूको बारेमा। यसै समग्रमा शनिबार जन्मेका व्यक्तिहरूलाई निकै गम्भीर जिम्मेवारी हुने गर्दछ। एकदमै बुद्धिमान र स्वभावका हुन्छन्। यो बार जन्मने मानिस हाई प्रोफाइलका सामानहरूका साथसाथै सङ्गतहरू पनि हाई क्वालिटीकै यिनीहरूको हुने गर्छ। शनिबार जन्मेका व्यक्तिहरू अलिकति खर्चालु र विलासी जीवन मन पराउने खालका हुन्छन् र शनिबार जन्मेका व्यक्ति गीत सङ्गीतमा पनि रुचि राख्ने र दैनिक कार्यमा पनि निपुण हुने, अलि बढी जिद्दी स्वभावका र घमण्डी स्वभावका हुने भएका कारणले कहिलेकाहीँ घमण्डका कारणले यिनीहरूलाई बाधा अवरोधहरू आउने गर्छ र आफ्नो पार्टनरलाई निकै केयर गर्ने राशि र बारभित्रमा हुने गर्दछन् यी मानिसहरू। र अर्को कुरा चाहिँ यिनीहरूलाई शनिबार जन्मेको व्यक्तिहरूको हामीले विशेष गरेर जीवनमा हेर्ने हो भने विभिन्न व्यक्तिलाई प्रभाव पार्न सक्ने यिनीहरू शनिबार जन्मेका व्यक्ति निकै गम्भीर स्वभावका साथसाथै बुद्धिमान चलाक भएका कारणले पनि यिनीहरू सितिमिति धोका त खाँदैनन्, तर अन्य व्यक्तिले अन्याय गरेको यिनीहरू सहन नसक्ने हुने गर्छन् शनिबार जन्मेका व्यक्तिहरू। त्यसै कारणले यिनीहरूसँग राम्रो मेलमिलाप गरेर अगाडि बढ्नु नै शुभ मानिन्छ। किन भन्दाखेरि यिनीहरू शनिबार जन्मेका व्यक्तिहरूको रूप, रङ, कला, शिक्षा, दीक्षा, सन्तान आदिको बारेमा चर्चा गर्दै जाँदाखेरि यिनीहरू जीवनमा धेरै सफलता, उत्कृष्ट प्राप्ति गरेको देखिँदैन। शनिबार जन्मेका व्यक्तिहरू मेहनती स्वभावका र परिश्रमका भएका कारणले भाग्यलाई परिवर्तन आफै गर्न सक्छन्। यिनीहरूलाई कसैले कुनै कुरामा दुःख दिन सक्दैन। र शनिबार जन्मेका व्यक्तिहरू जुनसुकै काम गर्नमा पनि निपुण र सफलता हासिल गरेरै छोड्छन्। यस्ता मानिसहरू सधैँ अन्य व्यक्तिलाई मद्दत गर्न पनि मन पराउँछन्, कसर छोड्दैनन्। जीवनको प्रारम्भिक चरणमा समस्याको सामना गर्नु परे तापनि उनीहरू जीवनको खुसीले परिपूर्ण हुन्छन्। रिस र क्रोध चाँडै उठ्ने गर्ने भएका कारणले कई पटक यिनीहरूको ठुलो समस्याहरू जीवनमा आउने गर्दछ, दुःख दर्दहरू आउने गर्दछ र यस कारणमा बच्न यिनीहरूलाई निकै आवश्यकता हुन्छ, किनकि यसले गर्दाखेरि यिनीहरूलाई जीवनमा ठुलो नोक्सान हानि पनि बेहोर्नु पर्ने हुन्छ। यिनीहरू शनिबार जन्मेका मानिसहरू एउटा हँसिलो स्वभावका हुनुका साथसाथै यिनीहरू अर्परका मानिसहरूलाई हँसाउन पनि कहिल्यै पछि पर्दैनन्, कमेडी टाइपका हुन्छन्। यिनीहरू मानिसहरू जहाँ बस्छन् तिनीहरूको सर्वस्व हुन्छन् र प्रिय पनि हुने गर्छन्। यिनीहरू असल प्रेमी पनि साबित हुन्छन्। यस दिन जन्मेका युवाहरू प्रेम सम्बन्धमा पनि हुन्छन् र यिनीहरूको सम्बन्ध गहिरो हुन्छ। आवश्यकता रूपमा पैसा खर्च गर्न हिचकिचाउँदैनन्। केही मेहनत गरेर काम गर्न, खर्च कम गर्न सकिने भए तापनि कडा परिश्रम गर्न पछि पर्दैनन् र यिनीहरू कठिन अवस्थालाई पनि सजिलै आफ्नो प्रभाव गर्न सक्ने बुद्धिमान हुने गर्छन् र पछि नहट्ने। कठिन अवस्थामा पनि यिनीहरू जस्तो सुकै परिस्थितिमा पनि नडगमगाउने, धैर्यताका साथ अगाडि बढ्ने, वैवाहिक जीवन यिनीहरूको सबै रोगहरूमाथि विजय हासिल गर्न सक्ने, निकै आफ्नो स्वास्थ्यको पनि केयर गर्ने हुने गर्दछन्। जसका कारणले शनिबार जन्मेका व्यक्तिहरूको वास्तविक जीवनमा हामीले समग्रमा कुराकानी गर्दै गर्दा शनिबार जन्मेका व्यक्तिहरू बदला लिनमा र दुश्मनी लिनमा पनि पछाडि पर्ने नभएका कारणले गर्दाखेरि यिनीहरूसँग दुश्मनी लिनु राम्रो मानिँदैन। शनिबार जन्मेका व्यक्तिहरूको वास्तविक जीवनमा हामीले चर्चा गर्दै गर्दा यिनीहरू शनि ग्रहको प्रभाव धेरै हुन्छ। शनिबार जन्मेका मानिसहरूलाई सुस्त ग्रह भनेर, ढिलो ग्रह भनेर एउटा राशिमा तपाईँको 2.5 वर्ष गोचर गर्ने गर्दछन् र शनिको दशा धेरै लामो पनि हुने गर्दछ। शनिबार जन्मेका व्यक्तिहरूलाई परिश्रमी, मेहनत, छिटो काम गर्ने, छिटो कर्म गर्नमा यिनीहरू स्वभावका हिसाबले अलिकति ठट्टा रमाइलो गर्न मन पराउने, साथीहरूसँग धेरै सहज हुनु, पारिवारिक सदस्यमा राम्रो सम्बन्ध राख्नु र यिनीहरूलाई विशेष गरेर उमेरभन्दा कपाल पहिला सेतो हुने खाले पनि हुन्छन् र शनिबार जन्मेका व्यक्तिहरू व्यवहारिक हुन्छन् र विभिन्न किताबी ज्ञानहरू अनुभवबाट धेरै सिक्ने बानी यिनीहरूको हुन्छ। कुनै न कुनै समयलाई खेर नफालिकन यिनीहरू केही न केही गरिराखौँ भन्ने यिनको लक्ष्य हुने गर्दछ। यसै कारणले गर्दा शनिबार जन्मेका व्यक्तिहरू विशेष गरेर बुद्धिमान, मेहनती र सबैभन्दा राम्रो बाहनी भएको, कहिलेकाहीँ यिनीहरू काममा अलिकति कुनै काममा चाहिँ झ्याप्प निर्णय लिएर काम गर्नमा अलिकति डराउँछन्। तर शनिबार जन्मेका व्यक्तिहरू व्यापार गर्न, नोकरीभन्दा व्यापार गर्न बढी मन पराउँछन्, किनकि यिनीहरू कार्यालयको सीमामा बाँधिन रुचाउँदैनन् र यिनीहरू एउटा खुल्ला पन्छी जस्तै भएर काम गर्न रुचाउने गर्छन्। कामप्रति गम्भीर हुन्छन्। वास्तवमा शनिबार जन्मेका व्यक्तिहरू आफ्नो लक्ष्यमा अडेक हुन्छन् र सजिलो पनि छैन, तर व्यवहारमा, अध्यापनमा, गैरकानुनी संस्था सम्बन्धी काम सबै प्रकारको सेवासँग सम्बन्धित यिनीहरूलाई धेरै राम्रो मानिन्छ। शनिबार जन्मेका व्यक्तिहरूको प्रेम जीवनमा यिनीहरू गम्भीर हुन्छन्। यिनीहरू आफू धेरै भावुक हुन्छन् र त्यसैले धेरै सधैँ अरूप्रति भावुक रहन्छन् र यिनीहरूको साँचो प्रेमीहरू पनि हुन्छन् र यिनीहरूलाई प्रेममा प्रियजनबाट तनाव देख्न पनि सकिन्छ कति कारणले गर्दाखेरि। तर शनिबार जन्मेको मानिसहरूको स्वभाव निकै लज्जालु हुन्छ। धेरै पटक यिनीहरू आफ्नो लज्जाका कारणले विभिन्न भावना व्यक्त गर्न ढिलो गर्छन् र सक्दैनन्। यसै कारणले गर्दा जीवनसाथीको बारेमा गम्भीर हुन्छन्, आफ्नो जीवनसाथीलाई सधैँ खुसी देख्न चाहन्छन्, वरिपरिप्रति परिवारप्रति सधैँ प्रतिबद्ध हुन्छन्। बच्चालाई विशेष गरेर यिनीहरू रेखदेख गर्छन्, बच्चाको अगाडि फरक गम्भीर छवि प्रस्तुत गर्दछन्। कहिलेकाहीँ कुनै कुरालाई लिएर आफ्नो प्रेमीसँग रिसाउने भएका कारणले रिस लामो समयसम्म यिनीहरूलाई रहन्छ र यिनीहरूको जीवनमा धेरै उतार चढावहरू आउने गर्दछ। कतिपय स्थितिमा प्रेम जीवनलाई ईर्ष्या पनि गर्ने गर्छन् र आर्थिक उनीहरू लामो समयसँग यिनीहरूलाई मन फर्कन टाइम लाग्छ। यसै कारणले गर्दा यिनीहरूले धोका पनि खाएको देखिन्छ। शनिबार जन्मेका व्यक्तिहरूलाई स्वास्थ्यको हिसाबले हेर्ने हो भने यिनीहरूलाई हाड जोड्ने विभिन्न समस्याहरू, अनेक प्रकारका जीवनशैलीहरू, अनेक प्रकारका कष्टहरू एकैपटक आउने गर्दछन्। स्वास्थ्यमा धेरै हानि हुने गर्दछ। अनि नकारात्मक चिजको बारेमा कुरा गर्ने हो भने यिनीहरूलाई एक त आलसी प्रकारका हुन्छन्, आलस्य त्याग गर्नुपर्छ र सजिलै समायोजन गर्दैनन्। उनीहरूलाई समूहमा काम गर्न मन पर्दैन। अर्को कुरा चाहिँ यिनीहरूलाई साथीहरू धेरै पाउन सक्षम हुँदैनन् र यिनीहरू उपस्थितिमा बढी विश्वास गर्छन्, जसका कारणले यी कमजोरीहरूलाई सुधार गर्नुपर्दछ। यिनीहरू शनिबार जन्मेका व्यक्तिहरूको लागि केही सुझावको विषयमा म चर्चा गर्छु। शनिबार जन्मेका व्यक्तिहरूले सधैँ हनुमानजीको पूजा आराधना गरेमा विशेष सफलता प्राप्ति गर्छन्। आफ्नो लक्ष्यमा लक्ष्य राखेर काम गरेमा सफलता प्राप्ति हुन्छ। साना साना लक्ष्य बनाउने यिनीहरूलाई पुरा गरेमा यिनीहरूलाई राम्रो हुन्छ। शनिबार मन्दिरमा भगवान शिवको लागि जलाभिषेक गर्ने, सधैँ गम्भीर प्रविधि, कसैलाई हानि पुर्याउन नपुर्याउने र कला सङ्गीत क्षेत्रमा ध्यान दिने, समूह या कमजोर अवस्थामा रहेका व्यक्तिहरूलाई पनि सहयोग गरिदिनाले यिनीहरूको जीवनमा राम्रो राम्रो प्रतिफल, परिणाम, शुभ पक्षहरू प्राप्ति गर्न सक्छन्। किन भन्दाखेरि शनिबार जन्मेका व्यक्तिहरूलाई जीवनमा धेरै उतार चढाव, बाधा, अवरोधहरू, समस्याहरू अनेक प्रकारका कफजन्य कारणले आउने गर्छन्। अब वास्तविक यिनीहरू एउटा सकारात्मक हिसाबले हेर्ने भने सकारात्मक गुण पनि छन्, नकारात्मक पक्षले हेऱ्यो भने नकारात्मक गुणहरू पनि छन्। शनिबार जन्मेका व्यक्तिहरू व्यापार व्यवसायमा निकै सफलताहरू प्राप्ति गर्दछन् र टेक्निकल क्षेत्र, कृषि क्षेत्र, वाहनसँग सम्बन्धित, भूमिसँग सम्बन्धित, जानका, IT field, जासुससँग सम्बन्धित, गुप्त विभागसँग सम्बन्धित, पत्थर ढुङ्गासँग सम्बन्धित यिनीहरूले निकै सफलता प्राप्ति गरेको देखिन्छ, जसका कारणले गर्दाखेरि यिनीहरू महान हुन्छन्। स्वास्थ्यको विषयमा त यिनीहरूलाई रोग, नसासँग सम्बन्धित, हड्डीसँग सम्बन्धित, पत्थरीसँग सम्बन्धित, हाड जोड्नेको समस्याहरू, सुक्खा रोगसँग सम्बन्धित, यसै गरी कम्मरसँग सम्बन्धित, पीठको समस्याहरू, अनेक प्रकारका रोग बिमारबाट यिनीहरू प्रभावित हुने गर्दछन्। शिक्षाको क्षेत्रमा यिनीहरूलाई शिक्षामा पनि धेरै बाधाहरू, अवरोधहरू आउने गर्छ र प्रेम जीवनमा पनि यिनीहरूलाई केरिङ गरे पनि धेरै पटक बाधाहरू, अवरोधहरू, समस्याहरू नआउन सक्ला भन्न सकिँदैन। पटक पटक असफलताको सामना पनि यिनीहरूले गर्नुपर्ने हुन्छ। यसै कारणले गर्दा यिनीहरूलाई धेरै बाधाहरू, समस्याको सामना गरिरहेको देखिन्छ। यसै कारणले गर्दाखेरि यिनीहरूले मेन कुरामा चाहिँ आफ्नो रिसलाई कन्ट्रोल गरेर अगाडि बढ्न सकेमा भविष्यमा राम्रो राम्रो प्रतिफल र परिणामहरू प्राप्ति हुने गर्छ। राधेश्याम, हर हर महादेव। सबैजनाले भिडियोलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। म फेरि अर्को भिडियो लिएर यहाँहरूका माझमा उपस्थित हुने नै छु। राधेश्याम, हर हर महादेव, जय शम्भु।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।